रोगहरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
उहाँलाई धेरै धेरै हृदयदेखि नै म यो समूहको तर्फबाट, हाम्रो यहाँका बुवा आमाहरूको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनभने उहाँले चाहिँ आज आएर एक रुपियाँ पनि नलिकन एकदम स्फूर्त रूपमा चाहिँ आमा बुवाहरूको आफ्नो समस्या सोधी सोधिकन यसरी प्यारसँग सबैलाई एउटा औषधि दिनुभयो।
यो चारतिर औषधि जम्मा गरेर यत्रो आयुर्वेदिक औषधि ल्याएर बाँड्ने हाम्रा औषधि विशेषज्ञ म धेरै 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 धन्यवाद दिन्छु।
हामीले यति औषधि किन्दा त्यत्रो चाहिँ 400-500 रुपियाँ पर्थ्यो, यत्रो यत्रो औषधि दिनुभयो। आज चाहिँ उहाँहरूले यत्रो जनतालाई भन्दा म धेरै चाहिँ आभार छु।
हरि बोहरा गुरुजी आउनुभएको छ, जय होस् टेलिभिजनबाट चाहिँ।
औषधि पाउनुभयो?
पाएँ।
पैसा तिर्नु परे परेन?
नै, अहिले 4 वर्ष भयो मैले किनेर खाएको, अहिले निःशुल्क पाइयो।
हजुर।
निःशुल्क पाएकोमा बडो खुसी लागेको छ।
हजुर।
यो व्यथा सम्यकले भयो भने फेरि पाउला कि भन्ने आशा पनि छ, बाँचिरहेदेखि आज खुसी साथ छु।
छाती दुख्ने, घोडा दुख्ने, उठ्न बस्न नसक्ने अनि पानी खान नहुने। धन्यवाद, खुसी सधैँ यस्तो भइरहोस् होइन, हामीलाई पनि आनन्द होस्, हजुरको पनि बढाइ बढाइ होस्।
फेरि फेरि पनि म यो जय होस् टिभीमा सम्पर्क गरेर फेरि अरू अरू औषधि पनि लिन आउँछु र अरू बिरामीहरूलाई नि यहाँ यस्तो ठिक हुँदो रहेछ, यो औषधि खानु भनेर भन्छु।
हजुर, मेरो त फुपू तेन्जिङ।
कति वर्ष हुनुभयो?
71।
हजुरको समस्या के के हुन्?
मेरो छाती दुख्ने।
औषधि पाउनुभयो?
पायो।
औषधि पैसा तिर्नुभयो?
तिरेन।
पैसा तिर्नु परेन?
तिर्नु परेन।
हजुर खुसी हुनुहुन्छ?
खुसी छु हजुर।
मेरो यो जम्मै जिउ करकरी खाने, यो पाता पाखुरा दुख्ने, पेट सोला हान्ने।
कति भयो यस्तो भएको हजुरलाई?
भयो 2-4 महिनै भयो। अनि अर्थो औषधिहरू खाइराखेको, त्यसले अलि भेटेन, अनि यहाँको औषधि खाँदा राम्रो हुन्छ कि भनेर यहाँ आएको। निःशुल्क रमाइलो लागेको छ।
चिलाउने भयो यहाँ, यो अब खुट्टामा दाद आइरहेको छ, कान दुख्छ, खुट्टा चिलाएर जम्मै पैताला फुटिरहेछ, ग्यास्ट्रिक उल्टी हुने ग्यास्ट्रिक छ। अब हर्निया चाहिँ भर्खर 3 महिना अब अपरेसन गरेको, अब सबै पैसा तिर्नु परेन।
खुसी हुनुहुन्छ?
खुसी छु।
मेरो चाहिँ के पहिले म यो आयुर्वेदिक सम्बन्धीको औषधि खाइरहेको छु होइन, मैले किनेर खान्थेँ जडीबुटी।
आज हजुरलाई हामीले आयुर्वेदिक औषधि दियौँ, औषधि पाउँदा कतिको खुसी लाग्यो?
गर्व चाहिँ सुनमा सुगन्ध मिसाए जस्तै भइरहेछ। हजुरहरूलाई धन्यवाद।
पैसा तिर्नु पर्यो कि परेन?
यहाँ तपाईँहरूलाई एक पैसा तिर्नु परेन, मैले त पैसा धेरै तिरेर खाइरहेको छ जडीबुटी। चाहिँ हजुरहरूलाई अस्ति आएर चाहिँ भेट्दा अब चाहिँ आउनुभयो, शुक्रबार आउनुहुन्छ अरे भन्ने कुरो गरेको थिएँ। अब हेरौँ कस्तो रहेछ उहाँहरूसँग भनेर कार्ड राखेको थिएँ। हरि बोहरा डाक्टर हुनुहुन्न रहेछ, उहाँसँग चाहिँ केही प्रश्न राखौँला भनेको थिएँ, अहिले माथि जानुभएको छ। यति औषधि किन्दा त्यत्रो चाहिँ 400-500 रुपियाँ पर्थ्यो, यत्रो यत्रो औषधि दिनुभयो। आज चाहिँ उहाँहरूले यत्रो जनतालाई भन्दा म धेरै चाहिँ आभार छु।
जय होस् टेलिभिजनले आज असाध्यै धेरै पुण्यको काम गर्नुभएको छ, किनभनेदेखि मेरो खुट्टा पोलिरहेको छ, मेरो पेट दुखिरहेको छ, मलाई झमझमाइरहेको छ, रातमा निन्द्रा लाग्दैन, म सुत्न सकिरहेको छैन गुरुदेव, मैले के गर्ने होला, हामी कहाँ जाने होला भनेर बुढा आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू जो एकदम रोदन गरिरहनु भएको थियो, एउटा भाग्यले हामीलाई उहाँहरू जुराइदिएको जस्तो भइरहेछ। भनेदेखि उहाँहरूले यहाँ सयौँजना मान्छेहरूलाई आज चाहिँ जसको जसको तपाईँको समस्या के हो आमा, तपाईँको बुवाको समस्या के हो भनेर सबको समस्या बुझेर समस्या अनुसारको जुन आयुर्वेदिक औषधि दिनुभएको छ, यो पुण्य काम गर्नुभएको छ उहाँहरूले।
हाम्रा वृद्धहरूलाई यत्रो दया आउनु, यो यही ठाउँ पाइने औषधि होइन। हिमालमा, तराईमा, सुदूर भनौँ न मध्य पहाडमा यो चारतिर औषधि जम्मा गरेर यत्रो आयुर्वेदिक औषधि ल्याएर बाँड्ने हाम्रा औषधि विशेषज्ञ, जडीबुटी विशेषज्ञका कर्मचारीहरूलाई म धेरै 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 धन्यवाद दिन्छु। तर यो औषधि चान्चुने नठान्नु है सबैले। यो औषधि त जडीबुटी औषधि हो, यसले न रियाक्सन गर्छ न केही गर्छ। यो जडीबुटी औषधि अलि लामो समय खानुपर्ने मात्रै हो। यो जडीबुटीको नाउँ जम्मै भन्ने भने भन्थे म, फुर्सद भएन, अब मान्छे गइसक्यो भनौँ भने के भनौँ। यो जडीबुटी त चान्चुने कुरो होइन। हिमालदेखि तराईदेखि मध्य पहाड यो 18 ठाउँमा जम्मा गर्नुपर्ने चिज हो। यो फुत्त गएर एउटा खोल्सा गएर टिपेर ल्याउने चिज होइन। यो अब कति मेहनत होला यो जम्मा गर्नलाई।
र यत्रा वृद्ध वृद्धाहरूलाई सारालाई दया गरेर हजुरहरूले यत्रो दया गर्नुभएकोमा कोटी कोटी नमस्कार।
राम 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 जय गुरु गणेश। आज हाम्रो यस ओमकारेश्वर महादेव मन्दिर परिसरमा चाहिँ हाम्रो हरि बोहरा गुरुजी आउनुभएको छ। जय होस् टेलिभिजनबाट चाहिँ हामी उहाँलाई चाहिँ नारायण राम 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 गर्छौँ स्वागत।
बिरामी निको हुन चाहन्छन् जय होस् टिभीको मूल अभियानमा दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरूमा नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। धर्म कर्म संस्कार अनि संस्कृतिलाई मध्यनजर राख्दै देशको विभिन्न टोल बस्तीमा गएर विभिन्न रोगबाट पीडित रहनुभएका आमा बुवाहरूलाई विशेष गरी तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूबाट अर्ग्यानिक जय होस् जडीबुटी औषधि वितरण गर्ने गरेका छौँ। यसै सिलसिलामा आज हामी काठमाडौँको चुनिखेल जय होस् टिभीको कार्यालयदेखि तारकेश्वरको ओमकारेश्वर महादेव मन्दिरको परिसरमा विभिन्न रोगबाट पीडित रहनुभएका, हस्पिटलमा गएर उपचार सक्षम नभएका धेरै आमा बुवाहरू मेरो साथमा मेरो ब्याकग्राउन्डमा हुनुहुन्छ। धेरै दुःख पायो, आया आया र आस्था आस्था भनेर बसेको धेरै भयो, धेरै पीडा भोगियो। हामीलाई समस्या समाधान हुन्छ कि भनेर जय होस् टिभीबाट कतिखेर गुरुदेव आउँछन् भन्ने पर्खाइमा यस मन्दिर परिसरको क्षेत्रमा बसिरहनुभएका आमाहरू मेरो ब्याकग्राउन्डमा हुनुहुन्छ। आमाहरूलाई हामीले औषधि वितरण गर्यौँ। ऊ त औषधि पाइसकेपछि के भन्नुहुन्छ, आमाहरूको समस्याहरू के के हुन् र औषधि पाउँदाको खुसी आमाहरूमा के कति छन् भन्ने विषयवस्तुको सन्दर्भ लिएर तपाईँमाझ आएकी छु र म धेरै भूमिका नबाँधिकन सिधै जान्छु आमापट्टि। आमा हजुरलाई स्वागत छ जय होस् टिभीमा।
स्वागत स्वागतमा।
आमाको नाम?
एम कुमारी श्रेष्ठ, 80 वर्ष।
कति वर्ष हुनुभयो आमा? हजुरलाई भएका समस्या के के हुन्?
मलाई छाती दुख्ने, घुँडा दुख्ने, उठ्न बस्न नसक्ने, अनि पानी खान नहुने, खालि तातो कुरो मात्रै, मरिच मात्रै खानुपर्ने, चिसो चाहिँ खानै नहुने।
हजुर हजुर। आज हामीले हजुरलाई औषधि दियौँ, औषधि पाउँदा कतिको खुसी हुनुहुन्छ?
खुसी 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 भने धेरै खुसी खुसी हजुर।
धेरै खुसी हुनुहुन्छ? औषधि हजुरले पैसा तिर्नु पऱ्यो कि परेन?
परे होइन।
के भन्नुहुन्छ?
धन्यवाद, खुसी सधैँ यस्तो भइरहोस् होइन, हामीलाई पनि आनन्द होस्, हजुरको पनि बढाइ बढाइ होस्।
हजुर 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 हजुर।
त्यस्तै त्यस्तै।
विशेष धन्यवाद आमा हजुरलाई।
धन्यवाद धन्यवाद।
हजुरको शुभ नाम?
मेरो हिरा नेउपाने, म 56 वर्ष।
कति वर्ष हुनुभयो? हजुरको समस्याहरू के के हुन्?
मलाई चाहिँ यो नसाको रोग, पुरानो ग्यास्ट्रिक, पोल्ने दुख्ने त्यस्तै हो नि।
हजुर हजुर। कति वर्ष भयो हजुर बिरामी हुनुभएको?
30 वर्ष भइसक्यो।
आज जय होस् टिभीबाटै जय होस् जडीबुटी औषधि हामीले हजुरहरूमा वितरण गऱ्यौँ, के भन्नुहुन्छ?
हजुरहरूको जय होस्, सबैजनालाई विश्व होस्, यो फेरि फेरि जम्मैतिर यस्तै चलोस्, सबै बा आमाले पाउनु उपकार, तपाईँहरू उपकार दिएर धर्म कमाउन्, त्यही भन्छु म।
हजुर हजुर। औषधि निःशुल्क पाउनुभयो कि पैसा तिर्नु?
निशुल्क पाइयो, खुसी।
खुसी हुनुहुन्छ? हजुरको शुभ नाम?
हजुर, मेरो त फुपू तेन्जिङ
कति वर्ष हुनुभयो?
71।
हजुरको समस्या के के हुन्?
मेरो छाती दुख्ने
औषधि पाउनुभयो?
पायो,
औषधि पैसा तिर्नुभयो?
तिरेन, तिर्नु परेन, खुसी छु हजुर।
पैसा तिर्नु परेन? हजुर खुसी हुनुहुन्छ? हजुरको शुभ नाम?
भगवती भण्डारी।
कति वर्ष हुनुभयो?
50 56 वर्ष।
हजुरको समस्याहरू के के हुन्?
मेरो यो जम्मै जिउ करकरी खाने, यो पाता पाखुरा दुख्ने, पेट सोला हान्ने।
कति भयो यस्तो भएको हजुरलाई?
भयो 2-4 महिनै भयो। अनि अर्थो औषधिहरू खाइराखेको, त्यसले अलि भेटेन।
हजुर,
अनि यहाँको औषधि खाँदा राम्रो हुन्छ कि भनेर यहाँ आएको।
जडीबुटी औषधि खाँदा राम्रो हुन्छ कि भनेर आउनुभयो, निःशुल्क पाउनुभयो कि पैसा तिरेर पाउनुभयो?
निःशुल्क रमाइलो लागेको छ। अब खाइया छैन, अब खाउँ, खाँदाखेरिमा कस्तो हुन्छ अनि ठिक हुँदै गयो भने झन् राम्रो रमाइलो।
हजुर,
हजुरहरूलाई धन्यवाद भन्छौँ।
हस्, विशेष धन्यवाद।
मेरो यही कोखा दुख्ने, घुँडा करकर खाने, पिउँला करकर खाने, घुँडा दुख्ने है, अमिलो पानी आउने, झुसिल डर आउने।
औषधि पाउनुभयो?
औषधि पाइनँ नि, धर्म गर्नु परेन बा, परेन, धर्म गर्न खुसी छु म, खुसी छु।
पैसा तिर्नु पऱ्यो परेन? खुसी हुनुहुन्छ? हजुरको शुभ नाम?
गुरुबहादुर महत।
कति वर्ष हुनुभयो?
79।
औषधि पाउनुभयो?
पाएँ।
पैसा तिर्नु परेको परेन?
परेन, परेन।
खुसी हुनुहुन्छ?
खुसी छु।
हजुरको शुभ नाम?
मेरो कुलप्रसाद नेउपाने।
कति वर्ष हुनुभयो?
75।
औषधि पाउनुभयो?
पाइयो।
हजुरको समस्या के के हुन्?
मेरो अब ग्यास्ट्रिक छ, यो खुट्टा चिलाउने भयो, यहाँ यो अब खुट्टामा दाद आइरहेको छ, कान दुख्छ, खुट्टा चिलाएर जम्मै पैताला फुटिरहेछ, ग्यास्ट्रिक उल्टी हुने ग्यास्ट्रिक छ।
हजुर हजुर
अब हर्निया चाहिँ भर्खर 3 महिना अब अपरेसन गरेको, यस्तै उल्टी हुने ग्यास्ट्रिक छ।
हजुर। पैसा तिर्नु पर्यो कि परेन औषधिको?
अब सबै पैसा तिर्नु परेन।
खुसी हुनुहुन्छ?
खुसी छु।
के भन्नुहुन्छ गुरुदेवलाई?
गुरुदेवलाई अब सबैलाई यो औषधिले राम्रो गरोस्, सधैँ उहाँको परिचय नाम चलिरहोस्, यस्ता सबैलाई यो औषधिहरूले सबैलाई राम्रो गरोस्, सबै राम्रो होस् भन्छु।
विशेष धन्यवाद।
देवी सापकोटा।
कति वर्ष हुनुभयो?
70।
समस्या के के हुन्?
यही ग्यास्ट्रिक हुन्छ, अब गौवा काँसो ग्यास्ट्रिक भएको अहिले 40 वर्ष भयो।
औषधि खानु भएन हस्पिटलको?
खान्छु, कम हो, दिनदिनै खाएको खाइयो कि नि।
कम भएन? आज हामीले हजुरलाई आयुर्वेदिक जडीबुटी औषधि दियौँ, कतिको खुसी हुनुहुन्छ?
बेसरी खुसी छु।
औषधिको पैसा तिर्नु परेको परेन?
परेन, निःशुल्क।
बुवाको शुभ नाम?
खड्गहर कार्की।
कति वर्ष हुनुभयो बुवा?
85।
हजुरको समस्या के के हुन्?
मेरो टाउको दुख्ने, खुट्टा पोल्ने, अब भुँडी दुख्ने।
हजुर, हजुर, हजुर। औषधि पाउनु भयो?
पाइयो हजुर।
पैसा तिर्नु परेको परेन?
परेन।
खुसी हुनुहुन्छ?
खुसी छु।
के भन्नुहुन्छ जय होस् टिभी हेरेर बस्ने भक्तलाई?
सबैलाई राम्रो होस्, उ होस्।
हजुरको शुभ नाम?
तुलकुमारी सिटौला।
कति वर्ष हुनुभयो?
कति 61 वर्ष भयो।
61 वर्ष।
61।
हजुरको समस्या के के हुन्?
मेरो ग्यास्ट्रिकले भुँडी फुटे, आन्द्रा फुटे पहिल्यै।
औषधि पाउनुभयो?
अनि पाएँ।
पैसा तिर्नु परे खुसी हुनुहुन्छ?
परेन हजुर, परेन। खुसी छु नि, अब बिसो भइदियो हुन्थ्यो।
बिसो हुन्छ। हजुरको शुभ नाम?
मेरो फुलकुमारी।
कति वर्ष हुनुभयो?
80 81 वर्ष।
हजुरको समस्या के के हुन्?
मेरो यो गोडा सुन्निने अनि सुगर प्रेसर छ, अनि ग्यास्ट्रिक छ।
हजुर, औषधि पाउनुभयो?
पाएँ बा।
पैसा तिर्नु परे कतिको खुसी हुनुहुन्छ?
परेन? खुसी छु म, धन्यवाद।
मेरो रमादेवी अधिकारी।
कति वर्ष हुनुभयो आमा?
88 वर्ष भयो नानी।
औषधि पाउनुभयो?
पाइयो।
के के भएको थियो आमा हजुरलाई?
मेरो दम छ नानी।
हजुर।
यो घुँडो दुख्ने अनि प्रेसर I.
औषधि पैसा तिर्नु परे परेन?
परेन।
खुसी हुनुहुन्छ?
खुसी छ, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम यशोदा कोइराला, तर बिरामीको चाहिँ सीता कोइराला हो। आमाको लागि
समस्या के के हुन्?
थाइरोइड छ अनि घुँडा दुख्ने, ग्यास्ट्रिक।
जय होस् जडीबुटी औषधि नै हामीले दियौँ। यो औषधि पाउँदा कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी लाग्यो आमालाई यो औषधि खाएर निको भएदेखि फेरि फेरि पनि म यो जय होस् टिभीमा सम्पर्क गरेर फेरि अरू अरू औषधि पनि लिन आउँछु र अरू बिरामीहरूलाई नि यहाँ यस्तो ठिक हुँदो रहेछ यो औषधि खानु भनेर भन्छु।
औषधि निःशुल्क पाउँदाखेरि कस्तो अनुभव?
एकदम खुसी लागेको छ अहिले चाहिँ। अब अझ यसले निको भइदियो भनेदेखि धेरै खुसी लाग्छ झनै।
विशेष धन्यवाद। हजुरको शुभ नाम?
राधा सुवेदी।
कति वर्ष हुनुभयो आमा?
2 सालको।
हजुरले औषधि पाउनुभयो?
पाएँ।
समस्या के के हुन्?
मेरो त पेट दुख्ने, सदाकालै पेट दुख्ने, रोगै पेटकै हो।
हजुर।
पेटको यो नसाहरू दुख्ने, जे पनि खान नहुने, फेरि म केही नखाने, सादा खाने, सन्तोकी
औषधिको पैसा कति तिर्नु पर्यो?
एक पैसा नदिकन दिए हजुरले मलाई लेखेर है, कहाँ तिर्नु पर्यो? सबैलाई पेट दुखे औषधि दिए, धन्यवाद।
हस्, विशेष धन्यवाद।
मेरो सामा सेठ।
कति वर्ष हुनुभयो?
72।
हजुरको समस्या के के हुन्?
मेरो दम अनि घुँडा दुख्ने, यहाँ गोडा झमझमाउने।
पैसा तिर्नु पऱ्यो कि परेन?
परे छैन।
खुसी हुनुहुन्छ?
खुसी।
बुवाको शुभ नाम?
तेजबहादुर।
कति वर्ष हुनुभयो?
88 वर्ष।
औषधि पाउनुभयो?
पाएँ।
पैसा तिर्नु पऱ्यो कि परेन?
नै, अहिले 4 वर्ष भयो मैले किनेर खाएको, अहिले निःशुल्क पाइयो।
हजुर।
निःशुल्क पाएकोमा बडो खुसी लागेको छ।
हजुर।
यो व्यथा सम्यकले भयो भने फेरि पाउला कि भन्ने आशा पनि छ। बाँचिरहेदेखि आज खुसी साथ छु, खुसी छु।
हजुर। खुसी हुनुहुन्छ? औषधि दिने गुरुलाई के भन्नुहुन्छ?
गुरु जय जय शुभ होस्, यस्तो दया गर्नेलाई कल्याण होस्।
हजुरको शुभ नाम?
मेरो केशव प्रसाद नेउपाने।
कति वर्ष हुनुभयो?
म 62 वर्ष भएँ।
हजुरको समस्या के के हुन्?
मेरो समस्या चाहिँ नि अब मैले प्रेसर सुगरको औषधि खाइरहेको छ।
हजुर।
अनि अब अहिले खासै समस्या चाहिँ मेरो यो तिघ्राहरू यो तलैसम्म पोल्ने पोल्ने अनि फेरि घुँडाहरू दुख्ने, पेट दुख्ने, त्यस्तै समस्या, खाएको नपच्ने,
है बहिनी, म एकैछिन।
हजुर।
त्यही समस्या छ।
औषधि पाउनुभयो?
औषधि पाइयो, हजुरहरूले दिनुभयो, हजुरहरू अनि निःशुल्कै पाइयो, हजुरहरूले दिए कल्याण होस्।
निःशुल्क पाउनुभयो कि पैसा तिर्नु पर्यो?
फेरि फेरि नि यस्तो उपचार गर्न हजुरहरूलाई नि हौसला बढोस्, हामीले नि पाऊँ, त्यही हिसाबमा हामी खुसी छौँ।
हजुर। हस्, विशेष धन्यवाद।
हस्
हजुरको शुभ नाम?
रघुवीर श्रेष्ठ।
कति वर्ष हुनुभयो?
75।
हजुरको समस्या के के हुन्?
मेरो समस्या त के अरे सुगर, प्रेसर अनि पायो, अनि फेरि यो औषधि पैसा तिर्नु परेन।
हजुर। औषधि पाउनुभयो? औषधि पैसा तिर्नु पऱ्यो कि परेन? खुसी हुनुहुन्छ?
खुसी।
के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद।
विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो योगलाल श्रेष्ठ हजुर।
कति वर्ष हुनुभयो?
79 भयो हजुर।
समस्या के के हुन्?
समस्या मेरो यो छाती दुख्ने अनि यो घुँडा दुख्ने।
औषधि पाउनुभयो?
अनि पाएको छु हजुर, पाएको पैसा तिर्नु छैन हजुर, छैन खुसी छु हजुर।
पैसा तिर्नुभयो? तिर्नु भएन? खुसी हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो भीमसेन खनाल हो।
समस्या के के?
समस्या मेरो चाहिँ के, पहिले म यो आयुर्वेदिक सम्बन्धीको औषधि खाइरहेको छु होइन, मैले किनेर खान्थेँ जडीबुटी।
आज हजुरलाई हामीले आयुर्वेदिक औषधि दियौँ, औषधि पाउँदा कतिको खुसी लाग्यो?
गर्व चाहिँ सुन्न सुगन्ध मिसाए जस्तै भइरहेछ।
हजुर। पैसा तिर्नु पर्यो कि परेन?
हजुरहरूलाई धन्यवाद। यहाँ तपाईँहरूलाई एक पैसा तिर्नु परेन, मैले त पैसा धेरै तिरेर खाइरहेको छ जडीबुटी। चाहिँ हजुरहरूलाई अस्ति आएर चाहिँ भेट्दा अब चाहिँ आउनुभयो, शुक्रबार आउनुहुन्छ अरे भन्ने कुरो गरेको थिएँ। हेरौँ कस्तो रहेछ उहाँहरूसँग भन्न कार्ड राखेको थिएँ। हरिबोहरा डक्टर हुनुहुन्न रहेछ, उहाँसँग चाहिँ केही प्रश्न राखौँला भनेको थिएँ। अहिले माथि जानुभएको छ, फेरि पछि असार 3 गते आउँछु भन्नुभएको छ। मलाई चाहिँ धेरै चाहिँ पहिल्यैदेखि आयुर्वेदिक औषधि खाइरहेको चाहिँ मलाई यो धेरै गर्व लागेको छ। यो औषधिले के गर्छ कसो गर्छ, दुईवटा औषधि ल्याएको छ, यसले चाहिँ राम्रो यत्रो औषधि त्यसै पाउँदा एउटा गर्व कस्तो छ भने मलाई हामीले यति औषधि किन्दा त्यत्रो चाहिँ 400-500 रुपियाँ पर्थ्यो, यत्रो यत्रो औषधि दिनुभयो आज चाहिँ उहाँहरूले यत्रो जनतालाई भन्दा म धेरै चाहिँ आभार छु। खुसीमा हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। ल त हस् त, नमस्कार।
बुवाको शुभ नाम?
मेरो योगलाल श्रेष्ठ हजुर।
कति वर्ष हुनुभयो?
म 79 वर्ष हजुर।
तपाईँ समस्या के के हुन्?
मेरो यो छाती दुख्ने, छाती पोल्ने, घुँडा दुख्ने, अनि अलिक ससा हुने, अनि औषधि पाएको छु।
हजुर। हजुर। आज औषधि पाउनुभयो? औषधि पैसा कति तिर्नु पर्यो?
औषधि तिर्नु परेन हजुर।
खुसी हुनुहुन्छ?
हजुर खुसी छु हजुर।
विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम पुरुषोत्तम अधिकारी,
कति वर्ष हुनुभयो?
यहाँको पुजारी हुनुहुन्छ, हामी भजनी हो, यहाँ पुजारी हुनुहुन्छ
49 वर्ष। ए हजुर।
आज हजुरको टोल बस्ती हजुरको मन्दिरको परिसरमा आएर हामीले
हाम्रो।
ए
लगभग 100 जनाभन्दा माथिको आमा बुवालाई औषधि बाँड्यौँ, कतिको खुसी हुनुहुन्छ?
हजुर, यसमा धेरै खुसी छु म। यस क्षेत्रमा बसिकन मैले हेरिकन सबैजनालाई हामीले यो किन्नु बजारमा जाँदाखेरि हामीलाई 1000-1100 त तपाईँहरूको यहाँको मूल्याङ्कनमा देखिन्छ होइन, तर पनि उनीहरूले त्यो त्यसरी दिँदैन।
त यदि 2000 घटाएर पाउँदैन भने आजको औषधिले।
तपाईँहरूले यो 100-150 जनाभन्दा बढी माथिलाई कति 300 जति बाँड्नुभयो होला, त्यसलाई बाँड्नुभयो।
हजुर।
यसमा धेरै खुसी छ। जय होस् टिभीलाई उच्च सम्मान छ। गुरुलाई पनि धेरै धेरै कोटी कोटी छ। उहाँलाई शुभ शुभ होस्। यो जय टिभी अति उत्तम बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दछु।
हस्, जय होस्। दर्शकवृन्द, हामीले आज यस ओमकारेश्वर महादेव मन्दिरको परिसरमा आएर 100 भन्दा माथिका वृद्ध आमा बुवाहरूलाई निशुल्क औषधि वितरण गऱ्यौँ। समस्या अनुसारको औषधि ल्याएर यस क्षेत्रमा बाँड्यौँ र यस क्षेत्रमा औषधि बाँडिसकेपछि गुरुदेवले के भन्नुहुन्छ, गुरुदेवको भनाइ तपाईँ सामु जस्ताको तस्तै राख्न चाहन्छु। गुरुदेव, हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हस्, धन्यवाद।
यहाँलाई।
हजुरको शुभ नाम?
मेरो मुकुन्द प्रसाद घिमिरे, मेरो जन्म ललितपुर, अहिले म हाल यहीँ तारकेश्वर वडा नम्बर 8 मा बस्छु।
हजुर।
म यो ओमकारेश्वर खैँजडी भजन समूहको उपाध्यक्षको नाताले जय होस् टेलिभिजनले आज असाध्यै धेरै पुण्यको काम गर्नुभएको छ। किनभनेदेखि मेरो खुट्टा पोलिरहेको छ, मेरो पेट दुखिरहेको छ, मलाई झमझमाइरहेको छ, रातमा निन्द्रा लाग्दैन, म सुत्न सकिरहेको छैन। गुरुदेव मैले के गर्ने होला, हामी कहाँ जाने होला भनेर बुढो आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू जो एकदम रोदन गरिरहनु भएको थियो, एउटा भाग्यले हामीलाई उहाँहरू जुराइदिएको जस्तो भइरहेछ। उहाँहरू अस्ति आएर हजुरहरूले चाहिँ नि यो सबैको समस्या बुझेर खिचेर लिएर जानुभएको थियो। आज औषधि पाउँदाखेरि असाध्यै हर्ष विभोर भएको छु म, किनभनेदेखि उहाँहरूले यहाँ सयौँजना मान्छेहरूलाई आज चाहिँ जसको जसको तपाईँको समस्या के हो आमा, तपाईँको बुवाको समस्या के हो भनेर सबको समस्या बुझेर समस्या अनुसारको जुन आयुर्वेदिक औषधि दिनुभएको छ, यो पुण्य काम गर्नुभएको छ उहाँहरूले। अब त्यसको उहाँहरूले दिनुभएको औषधिको ले कतिको असर गर्छ, कसरी निको हुन्छ भन्ने अब अलि फेरि हामी फलोअपको लागि आउँछु भनेर उहाँहरूले भन्नुभएको छ। असाध्यै यो म ओमकारेश्वर भजन समितिको तर्फबाट र यो ओमकारेश्वर मन्दिर व्यवस्थापनको हाम्रो यो प्राङ्गणमा हामी जे जति आएका थियौँ, हाम्रो सम्पूर्णको तर्फबाट जय होस् टेलिभिजन र यहाँहरूलाई असाध्यै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गुरुदेव, यो अहिलेको यो अवस्थामा काठमाडौँको महँगी यति धेरै महँगी बढेको छ। लगभग आज 60 भन्दा माथि 70-80 हजार। तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले सम्पूर्ण आमा बुवालाई निःशुल्क उपचार औषधि गर्नुभयो, यसमा हजुरको भनाइ के छ?
उहाँलाई धेरै धेरै हृदयदेखि नै म यो समूहको तर्फबाट, हाम्रो यहाँका बुवा आमाहरूको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। किनभने उहाँले चाहिँ आज आएर एक रुपियाँ पनि नलिकन एकदम स्फूर्त रूपमा चाहिँ आमा बुवाहरूको आफ्नो समस्या सोधी सोधिकन यसरी प्यारसँग सबैलाई एउटा औषधि दिनुभयो। त्यो उहाँहरूको बोली वचन, एउटा तपाईँहरूले गर्ने व्यवहारले नै हाम्रो आमाहरूको आधा रोग निको भएको हो कि जस्तो मलाई चाहिँ त्यस्तो लागिरहेको छ। किनभनेदेखि सबैलाई सोधेर तपाईँको के समस्या हो, के के हुन्छ, हामीले के गर्न सकिन्छ भनेर विभिन्न भेराइटीका बडा बडा औषधि ल्याएर उहाँले कति मेहनत गरेर यो एउटा पुण्यको काम गर्नुमा एक रुपियाँ लिनुभएको छैन, हामीसँग फ्री औषधि वितरण गर्नुभएको छ। उहाँहरूलाई जय होस्, जय होस् टेलिभिजनको उन्नति प्रगति होस् हामी कामना गर्छौँ। हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद लागोस् भन्ने चाहन्छु म।
विशेष धन्यवाद।
हस्, धन्यवाद।
भगवानका प्यारा भक्तजन, आयुर्वेदिक औषधिमा पूर्ण विश्वास र आयुर्वेदिक औषधिले के काम गर्छन्, आयुर्वेदिक औषधि भनेका के हुन् त, यसभन्दा अगाडिको भिडियोमा बुवाले स्पष्ट भन्नुभएका कुराकानी तपाईँमा जस्ताको तस्तै राखेँ। आज यस क्षेत्रमा आएर हामीले 100 जनाभन्दा माथिका भक्तहरूलाई औषधि बाँडेपछि बुवा के भन्नुहुन्छ त? बुवाको भनाइ जस्ताको तस्तै तपाईँमा देखाउन चाहन्छु। बुवा, हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
मेरो नाम पद्मकान्त पौडेल।
आज हजुरको टोल बस्तीमा आएर हामीले 100 जनाभन्दा माथिको आमा बुवालाई औषधि बाँड्यौँ, के भन्नुहुन्छ?
यसमा म धेरै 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 धन्यवाद दिन्छु हाम्रा वृद्धहरूलाई। यत्रो दया आउनु यो यही ठाउँ पाइने औषधि होइन। हिमालमा, तराईमा, सुदूर भनौँ न मध्य पहाडमा यो चारतिर औषधि जम्मा गरेर यत्रो आयुर्वेदिक औषधि ल्याएर बाँड्ने हाम्रा औषधि विशेषज्ञ, जडीबुटी विशेषज्ञका कर्मचारीहरूलाई म धेरै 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 धन्यवाद दिन्छु। तर यो औषधि चान्चुने नठान्नु है सबैले। यो औषधि त जडीबुटी औषधि हो, यसले न रियाक्सन गर्छ न केही गर्छ। यो जडीबुटी औषधि अलि लामो समय खानुपर्ने मात्रै हो। यो जडीबुटीको नाउँ जम्मै भन्ने भने भन्थे म, फुर्सद भएन, अब मान्छे गइसक्यो भनौँ भने के भनौँ। यो जडीबुटी त चान्चुने कुरो होइन। हिमालदेखि तराईदेखि मध्य पहाड यो 18 ठाउँमा जम्मा गर्नुपर्ने चिज हो। यो फुत्त गएर एउटा खोल्सा गएर टिपेर ल्याउने चिज होइन। यो अब कति मेहनत होला यो जम्मा गर्नलाई। र यत्रा वृद्धहरूलाई सारालाई दया गरेर हजुरहरूले यत्रो दया गर्नुभएकामा कोटी कोटी नमस्कार गर्दै मैले मुरी मुरी धन्यवाद, म 85 वर्ष बुढाले मुरी मुरी धन्यवाद दिएछु। मेरो आशिक लाओस्, आयु वृद्धि होस्, विद्या वृद्धि होस्, धन वृद्धि होस्, यो औषधिको पनि धेरै ठुलो वृद्धि होस्, यसको नाउँ पनि प्रशंसा धेरै ठुलो चलोस् भन्दै म आज बिदा भएँ।
दर्शकवृन्द, जय होस् टिभी मार्फत विभिन्न क्षेत्रमा गएर विभिन्न टोल बस्तीमा गएर गरिबी, दिनदुखी, असहाय, अपाङ्गलाई निशुल्क उपचार गर्दै आएका छौँ। आज पनि हामी काठमाडौँको चुनिखेल जय होस् टिभीको कार्यालयदेखि तारकेश्वरको ओमकारेश्वर महादेव मन्दिरको परिसरमा आएर लगभग 100 भन्दा माथिको वृद्ध आमा बुवाहरूलाई निशुल्क उपचार गर्यौँ। तपाईँको टोल बस्तीमा पनि विभिन्न रोगबाट पीडित हुनुभएका आमा बुवा हुनुहुन्छ भने हाम्रो जय होस् टिभीको स्क्रिनमा भएको नम्बरमा कल गरी आफ्नो समस्या समाधानको निमित्त जय होस् टिभीको कार्यालयमा नाम दर्ता गर्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित हुने बाचाका साथ क्यामेरामा ज्योति बहिनीलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब